बिदा माग्नेहरू दैनिक भेटिन्छन् तर फर्केको सुनिँदैन। यात्रामा निस्किनेहरूको फर्कने टुङ्गो हुँदै हुँदैन कि के हो? मेरो घरको छानो लिएर जाने हुरी, गैरी खेतको बाली बोकेर बेसी झरेको खहरे कुनै कुन बस्तीमा पुगेर बास बसेका होलान्। गाउँमा जङ्गल छ, जङ्गलभरि जरा नभएका बन्दुकहरू बस्छन्, जङ्गली जनावर भेटिँदैनन्। सपना उड्दै सपना गाउँदै उड्ने चराहरू साँझपख बाँसघरीमा हल्ला गर्दैनन्। चराहरू अचानक बाटो लागेपछि के गर्दै होलान्? गुमनाम छ बाँसघारी। म प्रवासको मान्छे, यो ठाउँ दिनुभयो आज। यस कार्यक्रम श्री लुनकर्णदास गङ्गादेवी चौधरी साहित्य मन्दिर तथा सर्वनाम आयोजकप्रति म आभारी छु। म आज केही कविताहरू लिएर आएको छु। ती कविताहरू भन्नुभन्दा अगाडि मैले केही सम्झिने नामहरू, म धेरैलाई चिन्छु, त्यसै गरी धेरैलाई चिन्दिनँ। म धेरै वर्षदेखि बाहिर छु। अशेष दाई, यहाँ विष्णु दाई अगाडि हुनुहुन्छ, उषा दिदी, मेरो भाउजू आउनु भएको छ, सरिता घिमिरे अगाडि हुनुहुन्छ, भतिज छ। यसै गरी मैले सम्झिने नामहरू नयन दाई, त्यसै गरी मेरो प्रिय दाई डाक्टर काशीराज पाण्डे, हामी 4 वर्ष अस्ट्रेलियामा सँगै थियौँ। यसै गरी युवराज दाई हुनुहुन्छ। हामी एउटा साहित्यिक अभियानमा छौँ, त्यसका सबै सहपाठी सहयात्री साथीहरू। र यसै गरी मसँग अहिले मेरो पूर्व राजदूत लक्की शेर्पा यहाँ हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झेँ। र केही मेरा जम्मै प्रिय हुनुहुन्छ। मैले मेरो प्रिय एकजना व्यक्ति नवराज पराजुली, महेश कार्की भाइ र रबिन भाइ पनि अहिले आइपुग्नु भएको छ। यति भन्दै मैले सबैलाई एकमुष्ट रूपमा सम्झिँदै मैले केही कविताहरू लिएर आएको छु। यी कविताहरू म पढ्छु। पहिलो कविता आमा। आमाहरूको दुःख दुख्दैन कि, या दुःख दुःखै हुँदैन कि, या त कसैले बुझ्दै बुझ्दैन कि, खै के हो कुनी। जब म आमाहरू रोएको देख्छु, त्यसमा पनि म खै के हाँसेको देख्छु। आफै तारा हुनै लागेर होला आमाहरूलाई जुन टिप्नु छैन। आफ्ना गिजामा दुई चारवटा मात्रै समय अड्किएकोले होला आमाहरूलाई समय अड्याउनु पनि छैन। जे जति जित्नु भन्न बाँकी छन् वरपर, ती सबै आफ्नै सन्तानले जितुन् भनेर होला आमाहरू कसैलाई केहीलाई जित्न बल गर्दिनन्। सन्तान घरमा भएमा फुलबारीमा आफैलाई छर्नु छ र सन्तान घर फर्कने बाटोसम्म फुल्नु छ। सन्तान अर्काको घरको कोठामा भए ढोकाको छेउको कुनाको गमलामा फुल्नु छ। आमाहरूको भाषामा दिनुको अर्थ दिनु हो र लिनुको अर्थ पनि दिनु हो। बच्चालाई दुध चुसाइरहँदा बुढो हुँदै गरेको आफ्नो छाती देख्दै देख्दिनन्, बच्चाको जवान भइरहेका ओठहरू मात्रै देख्छिन्। सुदमा भाग्यमानी ठान्छन् आफूलाई। कसै कसैले आमालाई दाँजी दिँदा आमाको आँखामा कुनै बुद्धलाई बुझ्नलाई सिद्धार्थ अझै बुद्ध भइसकेका छैनन्। धन्यवाद। मेरो पहिलो कविता आमाको थियो। यसै गरी म दोस्रो कविता छ, यसको शीर्षक छ नसोच्नेहरू। म हमेसा सोचिरहन्छु, के सोची बस्दा हुन् यी नसोच्नेहरू। थाहा हुनुपर्छ हिँड्न छोड्यो भने बाटोले आफ्नै खुट्टा बिर्सन्छ र टाढिँदै जान्छ गन्तव्य। आँखालाई थाहा हुनुपर्छ मैले देख्न सक्छु भन्न छोडेको दिन बालख सपनाहरूले दसैँमा लगाएको नयाँ लुगा नदेखिदिने कोही हुने छैनन्। बालख सपनाहरूले दसैँमा लगाएको नयाँ लुगा देखिदिने कोही हुने छैनन्। यस्ता छन् नसोच्नेहरूका कानहरू कि शिरमा फुलको थुङ्गा सिउरिन्छन् र बिर्सिएर आफैलाई फुल भए भन्छन्। सहर पसेको गाउँ जस्तै अन्योलै अन्योलमा दौरा सुरुवालहरू टाई ओढ्छन् र सहर भए भन्छन्। ढिकीको पुरानो मुस्लोको काँटी नै काँटी भएको अङ्ग काट्दा खुर्पाको धारका ती बङ्गाराहरू भुत्तिए जस्तै भ्रमभन्दा चम्किला खादाहरूले आफै आफ्नै घाँटी काटेर जिन्दगी भुत्ते बनाइरहेका हुन्छन्। मैले त्यही गरिरहेको छु अहिले। यदि सोच्नु पर्नेहरूले वर्तमानमा सोच्न बिर्सिने हो भने भविष्य टुहुरो हुनेछ र बरखी बारिदिन कोही बाँकी हुने छैनन्। धन्यवाद। मैले दोस्रो कविता वाचन गरेँ। यो कविता थियो नसोच्नेहरू। त्यही युथेनेजियालाई मैले यो कवितामा दिएको छु र त्यहाँ केही वर्डहरू छन्, कसैलाई थाहा छैन भने मैले अहिले नहुन पनि सक्छ। लिन्ट भन्ने एउटा वर्ड छ, त्यो चाहिँ लिन्ट वर्ल्डकै एउटा सबैभन्दा मिठो चक्लेट हो, त्यसलाई त्यसरी बुझिदिनु होला। लिथो भन्ने छ, लिथो चाहिँ हामीले स्कुलमा पढ्दा सरहरूले लिथोमा प्रश्नपत्रहरू बनाउनुहुन्थ्यो होइन, यो मलाई यसले मन पराए जस्तो छैन। अर्को पगटा भन्ने छ, त्यो हामीले धान फलाउँदाखेरि त्यो धान नभएर भुस मात्रै फल्छ, त्यसलाई पगटा हामी गाउँको मान्छेलाई थाहा छ। मैले फुकुसीमा त्यो 2012तिर हो क्या र यो जापानमा एउटा त्यो सुनामी आउँदाखेरि एउटा फुकुसीमा प्लान्टमा ठुलो त्यसले विध्वंस बनाएको थियो, त्यसलाई युज गरेको छु। लगायतका कुराहरू छन्, तर तपाईँ हामी सबैलाई थाहा छ। म यो कविता वाचन गर्छु। युथनेजिया। लिन चक्लेट पग्लिएसरी उज्यालो पग्लिँदै गएको यो साँझ म व्हिलचेयरमा खुम्चिएर मृत्युभित्र जिन्दगी खोजिरहेको छु। अरू कहिल्यै नमर्न खोज्छन्, मलाई अहिले मरौँ लाग्छ। उनीहरूले उडिरहने चराहरू बरु उडिरहने चराहरूलाई बरु यात्राको गति थाहा होला। म घरि आफैलाई चिमोट्छु, घरि अन्योलमा उडिरहने भुवालाई हेर्छु। न जमिन ओर्लिनुमा छ खुसी, न पुग्नु छ कुनै ठेगानामा। जसरी उडिरहने हुरीसँग कुनै पुग्ने ठेगाना हुँदैन। बोझ भएर पनि मिल्क्याउन नमिल्ने ग्यारेजमा थन्काएको पुरानो भोल्सवागन जस्तै कमजोर भएका छन् मेरा चक्काहरू, मेरा कलपुर्जाहरू। मन भन्छ, मन चल्छ, तर बडेमानको जाँतो झुन्डाए झैँ चल्दैनन् यी खुट्टाहरू। यी आँखाले सधैँ रङ्गीन देख्ने फुल, जुन र सपनाहरू लिथोमा छापिएका ब्ल्याक एन्ड व्हाइट प्राथमिक कक्षाका प्रश्नपत्रहरू जस्ता लाग्छन्।
म आफै आफ्नो एपेन्डिक्स भएको छु। ससना दुःख छोप्न ठुल्ठुला चोटहरू सम्झिनुपर्छ, तर अहिले कुनै चोट छैन जसले भत्किएको छाती बिर्स्याउन सकोस्। अरूहरूले मृत्यु बिर्सन खोज्छन्, म जीवन बिर्सिन खोजिरहेको छु। बुढ्यौली भनेको पीडाहरूको खेती रहेछ जहाँ पगटा मात्र फल्छ। म पिउँदा पिउँदै सास घाँटीमा अड्कियोस् भन्छु, अह अड्किँदैन। फोक्सो चलिरहन्छ। प्रार्थना गर्छु मुटुबाट निस्किएपछि रगत फेरि मुटु नफर्कियोस्। जाने ठाउँ अन्त कतै नभएपछि फेरि रगतले मुटु भरिन्छ र धड्किरहन्छ। सुनामी भएर पसेपछिको फुकुसीमा इनर्जी प्लान्ट हुँ म, न ढाल्न मिल्छ न उभिरहन सजिलो छ। जिन्दगीलाई कता थामु कता छोडौँ, थकानभन्दा बढी म थाकेको छु। सिमलीको बिरुवा जबरजस्ती ऐजेरू बोकेर उभिएको छ, यी रोगहरू पाल्नैकै लागि म जबरजस्ती जिउँदो छु। छुट्ला भन्नु केही छैन। आमालाई पिरोल्दा पिरोल्दै बचपन सकियो, कसैको आलिङ्गनमा जोबन छुट्यो, सन्तानहरूले प्रेम बाँडेर लगे, कार्यालयको क्यालेन्डरमा उमेर ढल्कियो, आफै आफ्नै सम्झिएको देश पनि आफ्नो भएन, घिसार्दै बुढ्यौली अहिले म देश छोडिरहेको छु। अहिले डाक्टरको सिफारिस बोकेर म बुढो बालक आफै हजुरको ढोकामा हाजिर छु। यमराज, तिम्रो ढोका खोलिदेऊ, मलाई आत्महत्या गर्न बहुत डर लाग्छ। Thank you. यस पछाडि म यो यसको र मेरो जोडी मिलेन अब कतिसम्म। यो बाहिरबाट आएको भनेर अलिकति योले दुःख दिएको हो। अहिले ठिक छ, सुन्नुभएको छ पछाडि? मैले सम्झिन बिर्सेछु, मेरो दाई हाम्रो चाहिँ शान्तिराम ढकाल अमेरिकाबाट आउनु भएको छ, पछाडि हुँदो रहेछ, मैले देखिनँ। मैले तपाईँलाई सम्झेँ, हिजो सँगै जापानबाट उडेर आइयो, अहिले आएर बिर्सिसकिन्छु। हजुर, thank you. ए यात्रा पढिसकेको छु। अर्को सहरको छिमेकी, यो काठमाडौँको पनि छिमेकी हो र मेरो घर पर्थमा मेरी छिमेकी छ एउटी, यसैलाई सम्झेर मैले यो कविता लेखेको छु। यो मेरो पाँचौँ कविता जस्तो लाग्छ हो। हाम्रा घरहरूले कुम जोडेर उभिएको वर्षौँ भयो, अझै ऊ मलाई चिन्दिन र म उसलाई चिन्दिनँ। मेरो छानो छोएर झर्ने बलेसी उसको आँगनमा खस्छ, उसको करेसाबारीबाट सिमीको बोट मेरो पर्खाललाई अँगालो हालेर उभिएको छ। उनको र मेरो दूरी एउटै अनुहारका दुईटा आँखा जस्तो छ, तर सम्बन्धमा भोक र गरिबीको नाक उभिएको छ। बरु मेक्सिकन हाई जम्प गरेर सिमानाको पर्खाल नाग्दै अमेरिका छिर्ला। छिमेकी गमलामा मुस्कुराइरहेको फुल गमलामै ओइलाएर झर्छ, तर मेरो पूजा कोठामा सजिन पाउँदैन। छिमेकी नदुखोस् सम्झिएर यस्तो लाग्छ, मैले पालेको कुकुर आवाजविहीन भुकोस्। आफ्नै बेडरुममा मेरा नानीहरू मन खोलेर बालगीत नगाउन्।
कतै आँट गरिहाले भने अन्तिम चेतावनीको पत्र मेरो लेटर बक्समा आएर मलाई धम्की नबोलिरहोस्। असामाजिक हुनु पहिल्यै म बिन्ती पत्र लेख्छु। प्रिय छिमेकी, हामी खुसी सार्दैछौँ। दशौं वर्षगाँठमा आफन्तहरू रमाइलो गर्न सक्छन्। थोरै हल्ला तिम्रो घरसम्म पनि आइपुग्ला, माफी चाहन्छु। मेरी छिमेकी गुलाबी गाडीमा ग्यारेजभित्रैबाट यात्रा सुरु गर्छे र ग्यारेज छिरेर मात्रै यात्रा टुङ्ग्याउँछे। कतै गुलाबको बोटमा पानी हाल्दै गर्दा आँखा जुध्यो भने लाग्छ ऊ एउटा जलपरी हो, ऊ आफै सुन्दर गुलाब हो। दुवै थोरै मुस्कुराउँछौँ र निशब्द बोल्छौँ, हामी बस दुई बारका छिमेकी न हौँ। छिमेकी मेरा गल्तीहरू बाहेक सबथोकमा आँखा चिम्लिन्छे। रुटिनभन्दा फरक दिन घाँसमा पानी पटाएँ भने सरकारलाई पोल लगाउँछे। सोच्दियो उसको गोजीमा दशा लागोस्। बच्चाले उडाएको रकेट उसको ब्याकयार्डमा खसेको उसलाई मन पर्दैन। टुरिस्ट बा आमाले उनकैतिर फर्किएर टोलाइबसेको ऊ मन पराउँदिन। यो फिक्का हुँदै गएको सम्बन्धमाथि थोरै कमेरोको रङ पोत्न बोलाउँ लाग्छ छिमेकीलाई माघे सङ्क्रान्तिमा। यो मैले अचानक यो लेखेको, आजै मैले यो कविता पढ्न पाएँ, यो फरक दिन लेखेको थिएँ। र चखाउँ लाग्छ चाकु र घरतरुल च्यातियोस् अछिमेकी सम्बन्ध, तर डर लाग्छ घरबाटै आफ्नो डिनर प्लेट बोकेर आउली फेरि पखाली रहरको रङ। छिमेकी बारीको सुन्तलाका जराहरू निसङ्कोच मेरो चुठेल्नासम्म चरेर जान्छन्। म केही बोल्दिनँ। तर आजसम्म मैले उसको ढोका पनि ढकढकाएको छैन। आगोको बिउ अन्तैबाट ल्याउँछु। हतारमा केटाकेटीहरू हेरिदियोस् ठानेर यो मन सोच्न पनि सक्दैन। मेरो आँगनमा एम्बुलेन्स देख्दा तँलाई कस्तो छ भनेर हाल खबर सोच्दिन, बरु प्यारामेडिक्सको सिक्स प्याक शरीर हेर्छे र पाखुराको ट्याटुमा आँखा डुलाउँछे। यो अदृश्य छिमेकी पर्खाल सम्झँदै म यति बेला महलको माथिल्लो तलामा उभिएर पिउँदै स्कटिस स्कच रिवाइन्ड गरिरहेको छु दिमागको रिल, जहाँ रेकर्डेड छ सुदूरको गाउँ, जहाँ छिमेकीहरू मेरो अङ्गनामा फलेको आगो खान्थे र हामी दुवै अगाउँथ्यौँ। धन्यवाद। मसँग धेरै कविताहरू छैनन्। अब मैले छैटौँ कविता वाचन गर्छु। प्रवासको दसैँ। यो हामी प्रवासमा के गर्छौँ, दसैँ ठुलो हुन्जेलसम्म दसैँलाई मनाइयो, यसका आफ्नै रमाइला पक्षहरू छन्, तर प्रवासमा पनि दसैँ आउँछ। मैले यो दसैँ ताका लेखेको कविता। जिन्दगी जत्तिकै कुनै प्रिय कुरा पनि कहिलेकाहीँ सबैभन्दा अप्रिय हुने रहेछ, जस्तो कि प्रवासको दसैँ। यहाँ गजब छु भन्ने हामी, यहाँ भनेको प्रवासमा, यहाँ गजब छु भन्ने हामी प्राय जिन्दगी अन्यलमा बाँच्छौँ। खुल्ला जेलमा बन्दी भएको एउटा विद्यार्थी या पैसाको लगाम लागेको कुनै धनाढ्य, ज्यानलाई अलामको जिन्दगी जिम्मा लगाएर बाँचेको सुपरमार्केटको कर्मचारी, नपुगेको निन्द्रालाई ओछ्यानमै अल्झाएर एका बिहानै भविष्य खोज्न निस्कन्छन् र रात बनेर फर्कन्छन्। लाग्छ प्रवासमा हामी नमिलेको नक्कल गरिरहेका छौँ। घरको एक कुनामा सजिएर गजधुम्म बसेको नक्कली भगवान, चिहानमाथि मुस्कुराइरहने सुगन्धहीन प्लास्टिकको फुल, युट्युबमा बजिरहने मालसिरी धुन, लाग्छ त्यो पनि नक्कली हो। बरु दसैँ गाउँ पसेको खबर गर्ने एउटा शास्त्रीय धुन, ढिकीको आवाज, छिमेकी काकी, भाउजू र दिदीहरूका रहर ती नक्कली हुँदैनथिए। सक्कली भगवान त बा र आमा हुन्, तर यसपटक पनि फेरि फेरि लगाउने जोगीलाई सिधामा थमाएको केही द्रव्य झैँ बा आमाका नाममा थोरै डलर हुन्डी गरेर सन्तान हुनुको कर्तव्य पुरा गर्दै दसैँमा घर जाने कसम तोडियो। प्रवासमा पनि दैनिक घाम झुल्किन्छ र दैनिक साँझ भित्र्याउन क्षितिजमा बिलाउँछ। उस्तै लाग्ने हावा, पानी र माटो फरक सभ्यता बोकेर उभिएका छन्। दसैँ मेला भर्ने घुइँचो रमिता हुँदैन। ड्रोनबाट देखिने नयाँ नोटको अनुहार हेर्न राष्ट्र ब्याङ्कमा घन्टौँ लाइन बस्नु पर्दैन। न त कमेरोको लागि पत्थरको छातीमा छिनो चलाउनु नै पर्छ। श्रीमतीको माइत जाने चटारो झेल्नु पर्दैन र मावलीले बाटोमा आँखा ओछ्याइरहेका भेटिँदैनन्। गन्तव्य खोज्न परदेशिएकाहरूसँग गन्तव्य नै डराएर भागेपछि बाटोभन्दा यात्रा लामो देखेर घर फर्कनेले तालिका बिगार्दा रहेछन्। युद्धमा फसेको बन्दुकको कठोर मन जस्तै समय अचेल सुनामी भएर हिँड्छ। जब चाडबाड बोकेर मौसम भुइँ ओर्लन्छ, नआउनु पर्ने बेला दसैँ याद बनेर आउँछ। नौरथाभरि खुसी मरेको प्रमाणपत्र बोकेर आउन त हरेक वर्ष प्रवासमा पनि दसैँ आउँछ। Thank you. मसँग अब धेरै कविता छैनन् मेरो, म आजलाई अन्तिम कविता बनाउँछु। छ अझै समय छ। नोकिया फोन। यो नोकिया फोन आज म यस्तो ठाउँमा उभिएको छु। यो ठाउँ म आरआर कलेजमा पढ्थेँ। मैले त्यहाँ लगभग 7-8 वर्ष पढेँ, मास्टर सिद्ध्याउन्जेलसम्म म घटीकुलोमा बस्थेँ र यही अगाडिको बाटो हिँड्थेँ। यही अगाडिको बाटो हिँडिरहँदाखेरि कसैसँग मेरो पनि प्रेम परेको थियो र अहिले मेरी त्यहाँ श्रीमती बनेकी छन्। र यही यो ठाउँ, यो कविताहरू लेख्न दिने, मलाई यो ठाउँ दिने, यो वातावरण दिने मेरा दुईटा छोरा र श्रीमतीलाई सम्झिँदै, उनीहरू अहिले अस्ट्रेलियामै छन्, मैले यो कविता यहाँ वाचन गर्छु। यसको शीर्षक छ नोकिया फोन। त्यतिखेर नोकिया फोन अहिलेको जस्तो अलिक त्यो टिङ टिङ बज्ने अलिक अर्कै खालको हुन्थ्यो, पुरानो नोकिया फोन। नोकिया फोन मेरो आजको यो पहिलो अथवा मैले पढ्ने एउटा प्रेम कविता हो यो। कुनै दिन नोकिया मोबाइल फोन थमाउँदै भन्थ्यौ, एउटा मोबाइल राख्न गोजी पनि नहुने यो कुर्ता सलवार कति मन पर्दैन, फोन बोकिदेऊ न है। पनि गर्मी भयो भनिदिए। हामी फरक फरक तर सँगै यात्रामा थियौँ। केही जिन्दगी इन्टरनेट क्याफेहरूमा छोड्यौँ। भूकम्पले खाएको दरबार स्क्वायरबाट हामी बसेका ढुङ्गाहरू सायद चोरिए होलान्। सयौँ दिन घाँटी जस्ता साँगुरा गल्लीहरूमा हाम्रा पाइला सँगसँगै चले, सँगसँगै रोकिए। अग्ला घरका पर्खालहरूमा होसियार लेखेको देखेपछि, त्यहाँ कुकुरहरूलाई लेखिन्थ्यो, होसियार लेखेको देखेपछि काठमाडौँमा प्राय म डर बोकेर हिँड्थेँ। तिमीले अरूसँग हाँस्न मनाइ छ भनिदेऊ र मेरो डर झन् डरायो। हरेक साँझ म हतार हतार डेरा पस्थेँ। तिमी मेरो शरीरको बासना मोबाइलको शरीरमा बोकेर लाँदिरहेछौ र मेरो न्यास्रो मेट्दिरहेछौ। हो हो, आज बल्ल थाहा पाएँ तिमीले खल्ती नबोक्नुको राज, तिमीले खल्ती भएको लुगा नलगाउनुको राज। म रेड वाइनको बोतल रहेछु र तिमी पिउने बहाना खोजिरहेकी रहेछौ। धन्यवाद। मेरो अन्तिम कविता छ आजको, घरको ठेगाना। म यो कवितालाई अगाडि बढाउँछु। उमेरले कहीँ कतै छेकेन लखबहादुरलाई, न बन्दुक समाउन छेक्यो, न पासपोर्ट बनाउन छेक्यो। क्यान्टोनमेन्टमा नालायकको टाचा लगाउँदा मात्र हो उमेरले फेल खाएको जीवनमा पहिलो पटक। कसैले दनदनी बालिदियो छातीभित्र आगो र देखाइदियो पहाड जत्रो सपना। हिँडेन ऊ दगुर्यो, बोलेन ऊ चिच्यायो, मुटुलाई अग्राख बनायो, पाखुरा र खुट्टाहरूलाई फलाम बनायो र बोकेर हिँड्यो एउटा युग सबैभन्दा पहिलो लहरमा, गाउँमा बजारमा बुख्याचा जस्तै बनेर। अचानक एक दिन फनफनी घुम्यो लाखबहादुरको टाउको। घाम सेलाए जस्तो भयो, पृथ्वी पूर्व मोडियो, रगत र मुटुको नाता टुटे झैँ भयो। अनि खुम्चियो लखबहादुर पनि प्वाल परेको बलुन जस्तै। खुकुलिएपछि जीवनका किला कब्जाहरू सकेन भोकलाई पाल्न, विचारका फर्मुला घोटेर सकेन प्यास मेटाउन, सम्झनाका खादबाट गुगल गरेर निकालो पुर्खाको सन्देश, ठान्यो बरु बहुलाउँछु अब म मर्दिन। त्यति नै बेला आवाजहरू बोक्न, त्यति नै बेला आवाजहरू रोक्न पासपोर्ट बेच्दै गाउँ पसेको सरकार र पाखुरा किन्न गाउँ छिरेको दलाल एकैपटक जम्काभेट भयो। गुहार्यो सरकारलाई, दलालले मुन्टो हल्लायो। नपुगेको उमेर बढ्यो, आमाको नौगेडी राखेर नपुगेको ऋण थपियो, ढाँट्ने कला सिक्यो र पुग्यो नक्कली पखेटा हालेर रहरको देशमा। रहरका पाँजा फिजाएर दुःखका बिस्कुनहरू लुकायो लखबहादुरले। सिस्नेको लेख बिर्सियो, कवि हुँ भन्थ्यो कृष्णसेन बिर्सियो, आफ्नै नम्बरी लालसेना बिर्सियो। दिन निभे तारा गन्यो, रात ढले घाम ओढ्यो। खुर्किँदै इतिहासका दागहरू जीवनको जोड घटाउ गर्यो। मरुध्यानमा आमाको रित्तो गला सम्झिँदै भुल्यो आफ्नै रङ्गीन जीवनलाई। साथ भन्नु उसको आफ्नै थियो। सपना बिग्रदा होस् कि आँखा फुरफुराउँदा आमाको फोनमा घन्टी दिँदै दमको हालत सोध्थ्यो। सत्यनारायणको पूजा लगायौ, धामी बाको जोखानाले के भन्छ थप्थ्यो। मनसुन आइपुग्यो, थलापरीको देश हिँड्दैछ। अनि आमा कदेखि ज्ञासम्म भट्ट्याउँथिन्, ऊ सुनिरहन्थ्यो। आज लखबहादुरले समय फुलाउने रहरमाथि पहिरो गएको सपना देख्यो। सखरै आमाको नम्बर थिच्यो र सुन्यो मध्यरातको राम कहानी। त्यसैले पुनः आज ऊ खजुर र ऊँट र खजुरका बोटलाई साकेला र देउडा नसुनाएर अर्को कमजोर विद्रोह गर्दैछ। राज्य प्रवेश आज्ञाका लागि ठाउँ ठाउँमा धाजा फाटेको नेपालको नयाँ नक्सा हेर्न, हुलिया बदलिएको घरको ठेगाना पत्ता लगाउन कन्तुरमा दिरामको शिला खोज्दैछ। सायद यति बेला लाखबहादुर चिरा परेको नेपालको नक्सा छापिएको समाचार किन्न सहर जाने तर्खरमा छ। धन्यवाद।